Icon on the YouTube app and never miss another update.
No drama, no clickbait, only tech. Smart Palika in Nepal, smart बन्दैछ नेपाल। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने टेक लाक्पा च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई दबाउनुहोस्। भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा। स्मार्ट पालिका के हो, स्मार्ट पालिकामा के हुन्छ, सबै जानकारी दिनेछु। पक्कै पनि तपाईहरूले पालिका भन्ने त सुन्नुभएको होला। नेपालमा नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिका भनेर विभिन्न पालिकाहरू रहेका छन्। यसैबीच नेपाललाई स्मार्ट बनाउनका लागि स्मार्ट पालिका भन्ने एउटा सिस्टम आएको छ, एउटा वेबसाइट आएको छ, एउटा एप्लिकेसन आएको छ। यहाँबाट तमाम नेपालीहरूले केही न केही फाइदा लिन सक्नेछन्, लाभ उठाउन सक्नेछन्। त्यो के हो, कसरी उठाउन सकिन्छ, के के हुन्छ स्मार्ट पालिकामा, सबै जानकारी आजको भिडियोमा दिनेछु। यस्तो जानकारी तपाईले कहीँ कतै मिल्दैन, त्यसैले भिडियोले पुरा हेर्नुहोस्। नयाँ हुनुहुन्छ भने टेक लाक्पा च्यानललाई पनि सब्सक्राइब गरेर बेललाई दबाउनुहोस् यस्तै जानकारी पाउनका लागि। ढिला नगरिकन अगाडि बढौँ भिडियोतर्फ र जान्नेछौँ स्मार्ट पालिका के हो, यसमा कसरी काम हुन्छ, के के फाइदा हुन्छ, सबै जानकारी। अगाडि बढौँ भिडियोतर्फ। भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क रहेको छ स्मार्ट पालिकाको, लिङ्कमा क्लिक गर्नुहोस्। एकैछिन लोडिङ हुनेछ र यस्तो ड्यासबोर्ड देखिनेछ। स्मार्ट पालिकामा के के प्रफिट बेनिफिट रहेको छ तपाईलाई बताउने छु। स्मार्ट पालिका भनेर आइसकेको छ। स्मार्ट बन्दैछ नेपाल, योजना तथा कार्यक्रम सुझाव सङ्कलन पोर्टल, स्थानीय सरकारहरूको बजेट तथा कार्यक्रम निर्माणमा सक्रिय सहभागिताको लागि स्थानीय नागरिकहरू, स्वदेश तथा विदेशमा भएका विज्ञ तथा नागरिकहरूबाट सुझावहरू सङ्कलन गर्न सकिने प्रविधि हो स्मार्ट पालिका भनेर राखिएको छ। यदि तपाईँ स्थानीय सरकारको प्रतिनिधित्व गर्नुहुन्छ भने कृपया यो फर्म भर्नुहोस् भनेर देखाएको छ। देख्न सक्नुहुनेछ तपाईँले यहाँनिर फर्म भर्नुपर्नेछ। यहाँनिर एउटा हामी शीघ्र सम्पर्कमा आउनेछौँ भनेर लेखिएको छ। पहिलो बक्समा तपाईँको नाम, सेकेन्ड बक्समा तपाईँ कुन स्थानीय निकाय, कुन स्थानीय तहमा बस्नुहुन्छ त्यो डिटेल, थर्डमा तपाईँको इमेल आइडी, फोरमा तपाईँको फोन नम्बर, फाइभमा तपाईँले सब्जेक्टमा क्लिक गरेर एउटा अप्सन चुज गर्नुहोस्। यहाँ तपाईँ फ्री सुझाव सल्लाह दिन चाहनुहुन्छ अथवा तपाईँ चाहिँ पालिकासँग सम्झौता पार्टनरसिपमा काम गर्न चाहनुहुन्छ अथवा तपाईँको अन्य सेवा सुविधा लिन चाहनुहुन्छ, एउटामा क्लिक गर्नुहोस्। यसरी तपाईँले एउटा सेलेक्सन गरिसकेपछि लास्टमा तपाईँको फोन नम्बर पनि लेख्नुहोस् र रिमार्क्समा केही कुरा लेखेर सुझाव सल्लाहहरू तपाईँले रिमार्क्समा लेखेर माथि सार्नुहोस् र लास्टमा यो सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। तपाईँको सुझाव सल्लाह जानेछ र तपाईँलाई छिटै नै सम्बन्धित पदाधिकारीले चाहिँ तपाईँले सम्पर्क गर्नेछ यसको बारेमा। अझै माथि सार्नुहोस्। यहाँ तपाईँको के भनेको छ भन्दाखेरि स्थानीय सरकारको बजेट नीति निर्माणका लागि सुझाव सङ्कलन पोर्टल निशुल्क आवेदन दिनुहोस् भनेर देखाएको छ। तपाईँले यहाँबाट चाहिँ सरकारका लागि चाहिँ कार्यक्रम बजेटका लागि चाहिँ सुझाव सल्लाह दिन चाहनुहुनेछ भने एकदमै बेस्ट रहेको छ। लिङ्क भिडियोको डिस्क्रिप्सनमा छ। अझै माथि सार्नुहोस्। यहाँनिर के हो स्मार्ट पालिका भनेर एउटा भिडियो रहेको छ। तपाईँले यो भिडियो क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। अन्य प्रणालीको डेमो पनि हेर्न सक्नुहुनेछ यसमा क्लिक गरेर। साथै गृह पृष्ठमा जानुहोस् भनेर यसमा क्लिक गर्न सक्नुहुनेछ। कर्सरलाई माथि सार्नुहोस्। तपाईँको यहाँनिर टपमा यहाँनिर तीनटा बार रहेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुनेछ योजना तथा कार्यक्रम सुझाव सङ्कलन, व्यवसाय दर्ता प्रणाली, व्यवस्थापन सुशासन प्रणाली, मोबाइल एप पाउन सक्नुहुनेछ, डिजिटल सिफारिस पाउन सक्नुहुनेछ, सिप शिलाको बारेमा जानकारी र तपाईँको यहाँनिर विभिन्न डेमोहरू, प्रभाव पोर्टफोलियो, हाम्रो टिम, ब्लग, कम्युनिटी, यसरी विभिन्न डिटेलहरू रहेको छ। तपाईँले यिनीहरू सबै हेर्न सक्नुहुनेछ र तपाईँले यहाँनिर सम्पर्क गर्नुहोस्मा क्लिक गरेर सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ विभिन्न सर्वेहरूमा स्वयंसेवक बनेर पनि आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुनेछ। साथै प्रशिक्षक आवश्यकता भएको खण्डमा भ्याकेन्सीहरू पनि यहाँबाट पाउन सक्नुहुनेछ। तपाईँले पनि भ्याकेन्सी अप्लाई गरेर काम गर्न सक्नुहुनेछ। साथै लगइनमा क्लिक गरेर आफ्नो आइडी खोलेर चाहिँ यसमा लगइन पनि गर्न सक्नुहुनेछ। Thank you so much. Video कस्तो लागिरहेको छ? भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। तपाईँ पनि स्मार्ट पालिका प्रयोग गर्नुहोस्। लिङ्क भिडियोको डिस्क्रिप्सनमा रहेको छ। एप्लिकेसन र वेबसाइट दुवै प्रयोग गर्न सक्नुहुनेछ। तपाईँहरूले स्मार्ट पालिकामा सजिलै कामहरू पनि पाउन सक्नुहुनेछ। स्मार्ट पालिका डिजिटल नेपाल, स्मार्ट पालिकामा तपाईँहरूले चाहिँ सजिलै कामहरू पनि पाउन सक्नुहुनेछ। स्मार्ट पालिका डिजिटल फ्रेमवर्क भनेर यहाँ जानकारी गरेको छ। तपाईँले यहाँनिर चाहिँ रोजगारी पाउनका लागि माथिको तिनवटा ड्यासमा क्लिक गर्नुहोला। तिनवटा ड्यासमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर यस प्रकारको डिटेल खुल्नेछ। कर्सरलाई माथि सार्नुहोस्। यहाँ लास्टमा स्वयंसेवक भनेको छ, यसमा क्लिक गर्नुहोला।
स्वयंसेवकमा क्लिक गरिसकेपछि यहाँ तपाईको नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न ठाउँमा तपाईको जुन भ्याकेन्सीहरू खुल्छ त्यो यहाँ तपाईले पाउन सक्नुहुनेछ र सजिलै अप्लाई पनि गर्न सक्नुहुनेछ। अहिले यहाँ खुलेको छ paid digital survey volunteering opportunity। यहाँ तपाईको चाहिँ केही पैसा दिएर तपाईले चाहिँ यहाँनिर तपाईको स्वयंसेवकको भूमिकामा चाहिँ भ्याकेन्सी खुलेको छ। स्वयंसेवक आवश्यकता सुनवल नगरपालिका, त्यसैगरी स्वयंसेवक आवश्यकता ललितपुर नगरपालिका 9, त्यसैगरी भूमे नगरपालिका स्वयंसेवक आवश्यकता, फेदी खोला नगर गाउँपालिका स्वयंसेवक आवश्यकता भनेर विभिन्न भ्याकेन्सी खुलेको छ। मानौ तपाईले एउटामा अप्लाई गर्नु छ भने यो फोटोमा क्लिक गर्नुहोस्। फोटोमा क्लिक गरेपछि एकैछिन लोडिङ हुनेछ र तपाईले सजिलै यहाँबाट अप्लाई गर्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ फेदी खोला गाउँपालिका स्वयंसेवक आवेदन। स्याङ्जाको डिजिटल प्रोफाइल तयार गर्नका लागि पेड भोलिन्टियर्सको आवश्यकता परेको हुँदा भनेर यहाँनिर के के आवश्यक योग्यता चाहिन्छ सबै जानकारी दिएको छ। सर्ट लिस्टलाई चाहिँ तपाईको सम्पर्क अन्तर्वार्तामा बोलाइनेछ भनेर उल्लेख गरेको छ। फारम पनि यहाँ रहेको छ, फारम भर्नुहोस्। पहिलो नाम, तपाईको थर, पुरा ठेगाना, के गर्दै हुनुहुन्छ, इमेल एड्रेस हैन। अझै माथि सार्नुहोस्, कन्ट्याक्ट नम्बर, सर्वेमा किन योगदान गर्न चाहनुहुन्छ, अन्य केही कुरा राख्नु छ भने लेख्नुहोस्। तपाईँको सिभी, नागरिकताहरू हैन, तपाईँले यहाँनिर अप्लाई गर्नुहोस्। तपाईँको यहाँनिर के के छ तपाईँसँग डकुमेन्टहरू, सिभी, नागरिकता, फोटोहरू तपाईँले यो चुज फाइलमा क्लिक गरेर अपलोड गर्नुहोस् र लास्टमा I'm not रोबोटमा क्लिक गरेर सेन्डमा क्लिक गर्नुहोस्। तपाईँको भ्याकेन्सी अप्लाइड हुनेछ। यहाँ तपाईँको विभिन्न भ्याकेन्सीहरू आउनेछन्। अहिले सुरुवाती चरणमा तपाईँको दुई चारवटा गाउँपालिकाको मात्र नगरपालिकाको भ्याकेन्सीहरू आएको छ। त्यसै गरी तपाईँको यहाँनिर अन्य जानकारी पनि तपाईँले तिनवटा ड्यासमा क्लिक गरेर चाहिँ नि थप भ्याकेन्सीहरू पनि पाउन सक्नुहुनेछ। समय समयमा तपाईँको यहाँनिर प्रशिक्षक आवश्यकता पर्ने हुन्छ। प्रशिक्षक आवश्यकतामा क्लिक गर्नुहोस्। तपाईँ यदि प्रशिक्षक हो, प्रशिक्षकको प्रमाणपत्र छ भने तपाईँले यहाँनिर प्रशिक्षणमा पनि काम पाउन सक्नुहुनेछ। प्रशिक्षकको आवश्यकता भनेको छ, तपाईँले यहाँनिर फारम भर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ हैन। यसमा क्लिक गर्नुहोस्। तपाईँले यहाँनिर प्रशिक्षकको लागि पनि भ्याकेन्सी अप्लाई गर्न सक्नुहुनेछ र तपाईँले यहाँनिरबाट विभिन्न भ्याकेन्सीहरू चाहिँ पाउनुहुनेछ। एकदम बेस्ट रहेको छ। यहाँ योग्यता, आवश्यकता, सङ्ख्या कति हो, कति दिनको काम हो, करार अवधि 60 दिन भनेर चाहिँ सबै जानकारी दिएको छ। सबै जानकारी पढेर लास्टमा तपाईँको चाहिँ फर्म रहेको छ, फर्म फिलअप गर्नुहोस् र लास्टमा तपाईँले यहाँनिर यो सेन्ड फाइलमा चाहिँ क्लिक गरेर भ्याकेन्सी अप्लाई गर्न सक्नुहुनेछ। एकदमै बेस्ट रहेको छ। यहाँबाट तपाईँले चाहिँ नयाँ नयाँ जानकारी पनि पाउन सक्नुहुनेछ, साथै भ्याकेन्सी पनि अप्लाई गर्न सक्नुहुनेछ। स्मार्ट पालिका आजै प्रयोग गर्नुहोस्। लिङ्क भिडियोको डिस्क्रिप्सनमा छ।
धेरै धेरै धन्यवाद तपाईहरु सम्पूर्णलाई, भिडियोले पुरा हेरिदिनु भयो। कस्तो लाग्यो भिडियो? कुनै पनि सल्लाह सुझाव, समस्या, जिज्ञासा, प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोस् र मसँग प्रत्यक्ष समस्याको समाधान लिनका लागि कुराकानी गर्न चाहनुहुन्छ भने मैले तपाईलाई भिडियोको डिस्क्रिप्सन बक्समा फेसबुक पेज र मेरो इन्स्टाग्रामको लिङ्क राखेको छु। मलाई इन्स्टाग्राम र फेसबुक पेजमा फलो गरेर पनि आफ्नो समस्याको समाधान प्रत्यक्ष मेसेजबाट मसँग लिन सक्नुहुनेछ। यस्तै यस्तै जानकारी पाउन टेक लाक्पा च्यानललाई सब्स्क्राइब गर्नुहोस्। आगामी दिनमा तपाईले कुन क्षेत्रको, कुन फिल्डको, कुन टपिकमा कस्तो भिडियो चाहिएको छ त्यो पनि कमेन्टमा राख्नुहोस्। कुनै पनि समस्या जिज्ञासा छन् भने कमेन्ट बक्समा राख्नुहोस्। हामी त्यसै टपिकमा रिसर्च गरेर भिडियो बनाउने प्रयास गर्नेछौँ, तपाईको समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ। आजको यो हामीले जानकारी गराएको स्मार्ट पालिका अन्तर्गत नेपाल स्मार्ट बन्दैछ भनेर चाहिँ तपाईको स्थानीय तहमा जुन व्यक्ति व्यक्तिका समस्याहरू जिज्ञासाहरू हुन्छ, ती समस्या जिज्ञासाहरूलाई तपाईले वेबसाइटबाट चाहिँ त्यहाँनिर सरकार समक्ष पठाउन सक्नुहुनेछ। कुनै पनि कार्यक्रम गर्नुपर्नेछ, कुनै नयाँ सोच छ भने तपाईले त्यहाँबाट पठाउन सक्नुहुनेछ। साथै तपाईको अनलाइन क्षेत्रबाट यी सिफारिसहरू पनि तपाईले यो ई पालिकाबाट लिन सक्नुहुनेछ। त्यसका लागि केही तपाईको स्टेप्सहरू रहेको छ, तिनीहरू पार गरेर चाहिँ तपाईले यसको लाभ लिन सक्नुहुनेछ। एकदमै बेस्ट रहेको छ। सबै नेपालीहरूले चाहिँ स्मार्टफोन, एन्ड्रोइड फोन छ भने स्मार्ट पालिका वेबसाइट अथवा स्मार्ट पालिका एप आफ्नो एन्ड्रोइड फोनमा राख्न जरुरी छ, किनभने नेपाल डिजिटल बन्दैछ, स्मार्ट बन्दैछ। Thank you so much. Link भिडियोको डिस्क्रिप्सनमा रहेको छ। लिङ्कमा क्लिक गरेर तपाईले पनि स्मार्ट पालिका वेबसाइट अथवा एप्लिकेसन प्रयोग गर्नुहोस्। आफ्नो जिज्ञासा प्रतिक्रियाहरू तपाईले स्मार्ट पालिकामा पठाउनुहोस् र सरकार समक्ष आफ्नो सुझाव सल्लाहलाई चाहिँ पुर्याउनुहोस्। Thank you so much. म लाक्पा शेर्पा बिदा हुन्छु। फेरि भेट्नेछु रमाइलो बसाइको साथमा। तपाईँको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।